नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजदेखि हामीहरू नियमित रूपमा ज्योतिष क्लास हजुरहरूमाझ प्रस्तुत गर्दैछौँ। जति पनि ज्योतिष सिक्ने इच्छामा रहेका हाम्रा चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रा चाहिँ अग्रजहरू हुनुहुन्छ, सम्पूर्णलाई म एस्ट्रो टिभी नेपाल युट्युब च्यानलमा स्वागत गर्दछु र फेसबुक पेजमा पनि धेरै धेरै स्वागत गर्दछु। तपाईहरु ज्योतिष सिक्ने इच्छा छ भने चाहिँ तपाईहरुले धेरै प्रगति गर्न सक्नुहुनेछ, यो म ग्यारेन्टी लिन्छु। सबैभन्दा पहिला त तपाईं हामीमा इच्छा हुन आवश्यक छ। जब तपाईमा इच्छा छ भने तपाईले सिक्न सक्नुहुनेछ। उमेरले सिक्ने कुरालाई कहिले पनि छेक्दैन। तपाई 60 वर्षको भए पनि 80 वर्षको भए पनि तपाईमा इच्छा छ भने तपाईले सिक्न सक्नुहुन्छ। यो कुरा तपाईहरूले लेखेर राख्नुहोस्। हो, उमेरको मान्छेले छिटो सिक्न खोज्ला अथवा सक्ला, अब अलि भर्खरको उमेरकोले अलि वृद्ध उमेरकालाई ढिलो अलि दिन लाग्ला, त्यति मात्रै फरक हो। सिक्न सबैले सकिन्छ र सबैजनालाई म स्वागत गर्दछु। धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँहरू हामीहरूलाई फलो गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरू ज्योतिष सिक्दै हुनुहुन्छ भनेपछि तपाईँमा सबैभन्दा पहिला त ज्योतिष सिक्ने व्यक्तिमा के हुनुपर्दछ त भन्दाखेरि एउटा चाहिँ तीव्र चाहिँ इच्छा शक्ति चाहिँ तपाईमा हुनुपर्दछ। अरूलाई देखाउनको लागि अथवा पैसा कमाएरै मैले यस क्षेत्रबाट चाहिँ जीविकोपार्जन गर्छु भन्ने हेतुले यो ज्योतिष शास्त्र सिक्नु खोज्नु भएको छ भने चाहिँ गलत हो। ज्योतिष शास्त्र तपाईले आफ्ना लागि, केवल नितान्त आफ्ना लागि मैले चाहिँ यो सिक्दैछु र समाजको कल्याणका निमित्त मैले यो सिक्दैछु भन्ने चाहिँ तपाईले मनमा एउटा चाहिँ अठोट लिनुभयो भने तपाईले छिटो सिक्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। धेरै कुरा नगरिकन ज्योतिष विषयमा प्रवेश गरौँ। ज्योतिष शास्त्र हाम्रो वेदको विशेष चाहिँ अङ्ग हो, जसलाई वेदको आँखा भनेर पनि भनिन्छ। हाम्रा जति पनि शास्त्रहरू छन्, जति पनि हाम्रा चाहिँ कर्महरू छन्, यो ज्योतिष शास्त्र बिना अधुरो रहन्छ। अब पुराण भन्ने कथावाचकलाई पनि पुराणको समय जुराउनु पर्यो, ज्योतिषकै सहारा लिनु पर्यो, घरमा रुद्री गराउनु पर्यो, अनि गएर चाहिँ एउटा सानो विवाह गराउनु पर्यो, केही गर्नु पर्यो भने पनि ज्योतिष चाहियो है। मान्छे जन्मदा मर्दा हरेक काममा, हरेक क्षेत्रमा, पाइला पाइलामा ज्योतिष चाहिन्छ। ज्योतिष शास्त्रको त्यसैले अध्ययन गर्नुपर्दछ। मेरो विचारमा त मलाई कस्तो लाग्छ भन्दाखेरि संसारका 100मा 100 जनाले नै, संसारमा जति मान्छे छन् सबै मान्छेले यो शास्त्र जान्नुपर्छ, सिक्नुपर्छ। सबै व्यक्तिले यो सिक्यो भने आफ्ना लागि उसले गुड र ब्याड छुट्याउन सक्छ र जब व्यक्तिले आफ्ना लागि समयलाई गुड र ब्याड भनेर छुट्याउन सकेर त्यो अनुसार अगाडि बढ्न सक्छ भने उसलाई कुनै पनि पाइलामा चाहिँ ठक्कर मिल्दैन। त्यो भएको कारणले ज्योतिष शास्त्र सबैले सिक्न आवश्यक छ। ज्योतिष शास्त्रलाई आँखा भनेर भनिएको छ, किनकि यसले बाटो देखाइदिने काम गर्छ। ज्योतिष कुनै पनि डर, कुनै पनि समस्या होइन। यो त संसारभरिका समस्यालाई समाधान गर्ने केन्द्र हो है। संसारभरिका समस्यालाई समाधान गर्ने ठाउँ कहाँ हो? ज्योतिष शास्त्र। एउटा ज्योतिषी नै तपाईको के हुन सक्छ त भन्दाखेरि त्यो समस्याको समाधान गर्ने ठाउँ हुन सक्छ। त्यसो भएको कारणले हामीले त्यसरी बुझ्नुपर्दछ। र ज्योतिषीलाई त दैवज्ञ भगवानको श्रेणी पनि दिएको छ, किनकि एउटा ज्योतिषीको सल्लाहले राम्रोसँग उसले सल्लाह दियो भने कुनै पनि व्यक्तिको जीवनमा नसोचेको परिवर्तन पनि आउन सक्छ। फेरि त्यही ज्योतिषीले गलत बाटो देखाइदियो भने त्यो व्यक्ति खाल्टोमा पनि पर्न सक्छ। त्यसैले ज्योतिषलाई भगवान पनि भनिन्छ, अत्यन्त उत्कृष्ट दर्जा, उपल्लो दर्जामा राखिएको छ। त्यसैले ज्योतिष पढ्नु अथवा चाहिँ ज्योतिषी भएर रहनु सानो कुरा चाहिँ होइन। तपाईँ हामीहरू चाहिँ समाजको सबैभन्दा उपल्लो दर्जामा रहेर समाजलाई चाहिँ बाटो देखाउने ठाउँमा लाग्दैछौँ। त्यसैले यो पढ्दै हुनुहुन्छ भने यसलाई कन्टिन्यू गर्न सक्ने व्यक्तिले मात्रै यसमा हात हाल्नु। अब यो 2-4 दिन लाग्ने, त्यसपछि चाहिँ यताउता लाग्नेले चाहिँ हात नहाल्नु, किनकि अल्पविद्या भयङ्कर हुन्छ है त। अब हामीहरू ज्योतिष शास्त्रको विषयमा चर्चा गर्दैछौँ है। मैले यो भनिराखेको छु, तर पनि आज पहिलो दिन भएको कारणले केही बुझाउनु पर्ने कुराहरू भएको कारणले केही यताउता म भनिरहेको छु।
ज्योतिष तपाईले पढ्दै हुनुहुन्छ भनेपछि तपाईसँग ज्योतिषका बेसिक किताबहरू तपाईसँग चाहिन्छ। तपाईसँग एउटा पेन, एउटा कपी र अहिलेको लागि तपाईसँग ज्योतिषको बेसिक ज्ञानको लागि तपाईसँग मुहूर्त चिन्तामणि भन्ने पुस्तक पाइन्छ बजारमा। तपाईले यो मुहूर्त चिन्तामणि पुस्तक किनेर ल्याउनुहोला। मुहूर्त चिन्तामणि यदि तपाईले पूर्ण रूपमा राम्रोसँग पढ्नुभयो भने तपाई एकदम कडा खालेको ज्योतिषी भएर निस्किन सक्नुहुन्छ। त्यसैले तपाईहरूसँग छ भने राम्रो, छैन भने यो मुहूर्त चिन्तामणि नाम गरेको पुस्तक तपाईहरूले लिएर आउनुपर्ने हुन्छ। यहाँ मुहूर्तको विषयमा जानकारी हुन्छ। अब के छ त भन्दाखेरि अहिले पछिल्लो समयमा हामीहरू यस्तो किसिमका ज्योतिषहरूलाई देख्छौँ कि ज्योतिष भन्छ, ठुल्ठुला प्रिडिक्सन गर्छ है। एउटा चाहिँ रुद्री जुरेको छ कि छैन भन्दाखेरि चाहिँ उसले रुद्री जुराउन जान्दैन। अब ज्योतिष भन्ने एउटा सामान्य मुहूर्त हेर्न जान्दैन, एउटा रुद्री अग्नि जुराउन जान्दैन भने त्यो के को ज्योतिष? अनि एउटा सामान्य पात्र हेर्न जान्दैन भने के को ज्योतिष है? तपाईँको कारणले गर्दाखेरि ज्योतिष बन्दै गर्दाखेरि हामीले सबभन्दा पहिला त ज्योतिषका विशेष कुराहरू पञ्चाङ्ग हामीले जान्नुपर्ने हुन्छ। पञ्चाङ्ग जान्नुपर्ने हुन्छ। ज्योतिष भन्ने बित्तिकै तपाईँ हामीले के कुरा चाहिँ जानेका हुन्छौँ भन्दाखेरि ग्रह चाहिँ जानेका हुन्छौँ, बार जानेका हुन्छौँ। हो, ज्योतिष शास्त्र अनुसार सातवटा ग्रहको विशेष महत्त्व रहेको छ। तपाईहरू सबैलाई थाहा छ, ज्योतिष शास्त्रमा सातवटा ग्रहको विशेष महत्त्व छ। यद्यपि नौवटा ग्रहको छ, त्यो किन सातवटा किन नौवटा त्यो अहिले म भन्छु। पहिला चाहिँ सातवटै ग्रहको विषयमा चर्चा गरौँ। सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यी ग्रहहरूलाई मूल ग्रह भनेर भनिन्छ। यी सातवटा ग्रहको विशेष महत्त्व रहेको छ वैदिक ज्योतिषमा। सँगै राहु र केतुलाई छाया ग्रह भनेर भनिन्छ। यी ग्रहको पनि महत्त्व त छ। यी दुई ग्रह जोडेरै नौवटा ग्रह हुन्, नवग्रह हुन्, तर विशेष महत्त्व चाहिँ सातवटा ग्रहको विशेष हुने गर्दछ। अब यही सातवटा ग्रहको आधारमा, सातवटा ग्रहको आधारमा नै सातवटा बारहरू छन्। सूर्य ग्रहबाट आइतबार हैन, चन्द्रमाबाट सोमबार, मङ्गल ग्रहबाट मङ्गलबार, बुध ग्रहबाट बुधबार, बृहस्पति ग्रहबाट बिहिबार, शुक्र ग्रहबाट शुक्रबार र शनि ग्रहबाट शनिबार। हामीहरूले यति कुरा त सबैलाई थाहा छ। अब चाहिँ हामीले जान्नुपर्ने, ज्योतिष सिक्दै गर्दाखेरि सबभन्दा सुरुमा जान्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि तपाईहरूले जान्नुपर्ने हुन्छ पञ्चाङ्ग। हामीले सबभन्दा सुरुमा पञ्चाङ्ग जान्नुपर्ने हुन्छ है। तिथि, बार, नक्षत्र, योग, करण। तिथि, बार, नक्षत्र, योग, करण, यी पाँचवटा चिजलाई पञ्चाङ्ग भन्छ। यी पाँचवटा चिज नजानेको व्यक्तिले पात्रो हेर्न पनि जान्दैन है। त्यसो भएको कारणले यो पाँचवटा चिज ज्योतिषका अङ्ग भनेर भनिन्छ पञ्चाङ्ग। त्यो पञ्चाङ्ग जान्नुपर्ने हुन्छ। त बार त सबैलाई थाहा छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, बार सबैलाई थाहा छ। अब अरू तिथि, नक्षत्र, योग, करण भनिया के हो, यो के हुन् थाहा छ कि छैन? छैन भनेपछि अब हामीहरू सिकाउँदैछौँ, त्यही सिकाउन त उपस्थित भएका छौँ। त आज हामीहरू सबैभन्दा पहिला तिथिको विषयमा चर्चा गर्छौँ। तिथि चन्द्रमास अनुसार हुने गर्दछ। शुक्ल पक्ष अनि गएर के हुन्छ? कृष्ण पक्ष। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी। शुक्ल पक्षमा पूर्णिमा, कृष्ण पक्षमा चतुर्दशी पछाडि औँसी आउने गर्दछ। 15 दिनमा औँसी, 15 दिनमा पूर्णिमा। त हामीहरूले जान्नु पर्यो तिथि के? प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, द्वादशी, नवमी, दशमी, एकादशी, द्वादशी। हेर्नुहोस् है, ख्याल गर्नुहोस्, मैले यो के गर्नुहुन्छ भनेर भनिराखेको छु यो। त्यसपछि के आयो? अघि मैले भनिसकेको छु, फेरि टिप्नु होला। त यी तिथिहरू रहन्छन्। शुक्ल पक्षको 15औं दिन पूर्णिमा, कृष्ण पक्षको 15औं दिन औँसी, यस्तो हुन्छ। र यी तिथिहरूका स्वामी हुन्छन् र त्यो तिथिहरूको स्वामीको विषयमा हामीहरूले जान्न सकियो भने त्यो तिथिमा त्यो देवताको पूजा गर्नलाई कसैलाई सोध्नु पर्दैन। र तिथिहरूका मालिक आज मैले तपाईहरुलाई सिकाउँदछु है त। मुहूर्त चिन्तामणिको पुस्तक छ भने तपाईहरुले हेर्न सक्नुहुनेछ। तिथि सा बन्निकौ गौरी गणेशो हिर्गुहो रवि शिवो दुर्गान्तको विश्वे हरि काम शिव शशि भनेर भनिएको छ। अर्थात् प्रतिपदा तिथिका स्वामी अग्नि रहेका छन्। कापीमा टिपेर राख्नुहोस्। प्रतिपदा तिथिका स्वामी अग्नि रहेका छन्, अग्नि देवता। द्वितीया तिथिका स्वामी ब्रह्मा रहेका छन्। तृतीया तिथिका स्वामी पार्वती रहनु भएको छ। चतुर्थी तिथिको स्वामी गणेशजी रहनु भएको छ। पञ्चमी तिथिको स्वामी नाग देवता रहनु भएको छ। षष्ठी तिथिको स्वामी कुमार कार्तिकेय रहनु भएको छ। सप्तमी तिथिका स्वामी भगवान सूर्य नारायण रहनु भएको छ है। अष्टमी तिथिका स्वामी महादेव रहनु भएको छ। नवमी तिथिको स्वामी दुर्गा भगवती रहनु भएको छ। दशमी तिथिको स्वामी यमराज रहनु भएको छ। एकादशी तिथिको स्वामी विश्वदेव रहनु भएको छ। द्वादशी तिथिका स्वामी भगवान विष्णु रहनु भएको छ। त्रयोदशी तिथिका स्वामी कामदेव रहनु भएको छ र चतुर्दशी तिथिका स्वामी भगवान शिवजी रहनु भएको छ। पूर्णिमा तिथिका स्वामी चन्द्रमा र औंसी तिथिका स्वामी पितृदेवता रहनु भएको छ। र यसरी तपाईले प्रत्येक तिथिका कुन तिथिका कुन मालिक हुन् यो तपाईले टिपेर राख्नु पर्यो। म फेरि एकचोटि भन्छु, प्रतिपदा तिथिका स्वामी अग्नि, द्वितीया तिथिका स्वामी ब्रह्मा, तृतीया तिथिका स्वामी पार्वती, चतुर्थी तिथिको स्वामी गणेश, पञ्चमी तिथिको स्वामी नाग, षष्ठी तिथिको स्वामी कार्तिकेय, सप्तमी तिथिको स्वामी सूर्यनारायण, अष्टमी तिथिका स्वामी महादेव, नवमी तिथिको स्वामी दुर्गा देवी, दशमी तिथिको स्वामी यमराज, एकादशी तिथिको स्वामी विश्वदेव, द्वादशी तिथिको स्वामी भगवान विष्णु, त्रयोदशी तिथिको स्वामी कामदेव, चतुर्दशी तिथिको स्वामी शिवजी, पूर्णिमा तिथिको स्वामी चन्द्रमा र औंसी तिथिको स्वामी पितृदेवता रहनु भएको छ। अब यो जानेपछि के हुन्छ त? तिथिका मालिक जानियो। तिथि सावनिको गौरी गणेशो हिर्गुहो रवि शिवो दुर्गान्तको विश्वे हरि काम शिव शशि भनेर एउटा यो श्लोक कण्ठ गरियो भने यो तिथिका स्वामी जानियो। तिथिका स्वामी जानेपछि एउटा के फाइदा हुन्छ भने पञ्चमी तिथिका स्वामी के हुनुहुन्छ? नाग देवता। ल म एकचोटि तपाईहरुलाई कमेन्ट गर्छु, प्रतिपदा तिथिको स्वामी के? अहिले पढ्नुभयो नि, ल भन्नुहोस् त। प्रतिपदा तिथिका स्वामी अग्नि भनेपछि हवन गर्छु भनिया छ भने प्रतिपदा तिथिका दिनमा चाहिँ अग्निदेवको पूजा गर्छु हवन गर्छु भन्छ भने प्रतिपदा तिथिका दिनमा सोध्नु पर्यो कसैलाई? परेन। पञ्चमी तिथिको स्वामीको नाग, नागको पूजा गर्छु भन्छ भने कसैले पञ्चमी तिथिका दिनमा गर्नलाई कसैलाई सोध्नु परेन। त यी तिथिका स्वामी हामीले जुन देवताको पूजा गर्छौँ त्यही तिथिमा गर्दाखेरि कसैलाई सोध्नु परेन, कसैलाई जुराइराख्न परेन। आज चाहिँ द्वादशी तिथि हो भनेपछि विष्णु भगवानको पूजा गर्नलाई भयो। मैले सत्यनारायण पूजा गर्ने, विष्णुको पूजा गर्ने भनेको कहिले गर्ने भन्यो भने यसो हेर्नु पर्यो द्वादशी तिथि है। अनि गएर मैले चाहिँ भगवतीको पूजा गर्ने भनेको भन्यो भने के भन्दाखेरि तृतीया तिथिको स्वामी पनि पार्वती देवी, नवमी तिथिको स्वामी पनि दुर्गा देवी। त्यसो गर्दाखेरि नवमीमा दुर्गाको पूजा गर्नलाई सोध्नु परेन, तृतीयामा दुर्गाको पूजा गर्नलाई सोध्नु परेन। यसो ख्याल गर्नुहोस् त, हरितालिका तीज व्रत भनिन्छ नि, हो त्यो तृतीया तिथि हुन्छ नि त। तृतीया तिथिको दिनमा चाहिँ तीजको व्रत पर्छ नि त, पार्वतीको व्रत बसिन्छ नि त्यस दिनमा। त्यही हो कुरा है। जुन भगवानको पूजा गर्ने हो त्यही तिथिको मालिक अनुसारले त्यही दिनमा चाहिँ गरियो भने अझ शीघ्र फल प्राप्ति हुन्छ। यो हामीहरूले यसका लागि यो जान्नुपर्छ। चतुर्थी तिथिको दिनमा गणेशको पूजा गर्ने हो, यो कुरा बुझ्नको लागि है त। यो तपाईहरुले बुझ्नुभयो कि भएन? तिथिका स्वामीहरू यो कण्ठ गरेर तपाईहरु उपस्थित हुनुहोला भोलिको क्लासमा। भोलिको क्लासमा हामीले सबैभन्दा पहिला यो तपाईहरुसँग सोध्नेछौँ भन्दै आजको लागि यति नै। पहिलो दिनको क्लास धेरै पनि हुनु भएन। आज हामीहरू तपाईहरुलाई तिथि कुन कुन हुन् र तिथिका मालिक के के हुन् यो जानकारी गरायौँ।
अवश्यमेव कपीमा लेख्ने पढ्ने, यहाँ भिडियो हेरेर मात्र जानिँदैन। भिडियो हेरेर मात्र जान्ने भएको भए त संसारमा के के हुन्थ्यो। भिडियो हेरेर मात्र जानिँदैन, कपीमा लेख्ने, लेख्ने पढ्ने लेख्ने पढ्ने नगरेसम्म जानिँदैन। त्यसैले लेख्ने पढ्ने काम चाहिँ गर्नुहोला भन्दै फेरि पनि भन्छु, तपाईँहरूलाई एस्ट्रो टिभी नेपाल युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज ज्योतिष क्लासको पहिलो दिन। हामीहरू लगातार अब ज्योतिष क्लासहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। फलादेश ज्योतिष सम्बन्धित क्लासहरू तपाईँहरूमाझ सिकाउनेछौँ। तपाईँहरू मसँग अब यो त अनलाइन क्लासहरू भए होइन, तपाईँले पर्सनली रूपमा क्लास लिन चाहनुहुन्छ विधिवत रूपमा भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँ आफ्नो चिनाटीपन कुण्डली हेराउन, घरको वास्तु परामर्श लिन अथवा भागवत कथा प्रवचनहरूको लागि मलाई सम्झन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, जुन स्क्रिनमा नम्बर तपाईँहरूको अगाडि आएको छ, यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडेर लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। सबैको दिन जय होस्, जय तु ज्योतिषम।